रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नारायण हरिशरणम। सज्जन महानुभावहरू, हामी पुरुषोत्तम महिनाको परम पवित्र अवसरमा बृहन नारदीय पुराण अन्तर्गत जो पुरुषोत्तम महिनाको मास महात्म्यलाई वर्णन गरिएको छ, यो प्रसङ्गलाई हामी निरन्तर श्रवण गरिरहेका छौँ हरेक दिनका कथा प्रसङ्गमा। आज दशौं दिनको यो दशौं अध्यायलाई हामी श्रवण गर्दैछौँ। आउनुहोस्, हामी एकाग्र चित्त भएर भगवान श्री कृष्णचन्द्रको याद गर्दै पुरुषोत्तम मास महात्म्यको दशौं अध्यायमा जो प्रसङ्ग उद्धृत गरिएको छ त्यो प्रसङ्गलाई हामी चिन्तन गर्दैछौँ। वास्तवमा हामीले श्रवण गर्यौं, दुर्वासा ऋषिले अब विचार गर्नुभएको छ त्यो मेधावी कन्याकी जो छोरी, मेधावी ऋषिका जो कन्या हुनुहुन्छ उनको त्यो कन्याको कसरी कल्याण गरौँ भनेर दुर्वासा ऋषिले विचार गर्नुभयो। अब दशौं अध्यायमा यहाँ नारदजीले सोध्नुभयो, अब के विचार गर्नुभयो त दुर्वासा ऋषिले? किम विचार्य बृहद्धामा परमः कोपनो मुनिः अब्रवीत ऋषि कन्याम ताम तन्मे ब्रूहि तपोनिधे। के भन्नुभयो त अब भनिदिनुहोस्। अब सुतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, दुर्वासा ऋषिले जो उपदेश गर्नुभयो त्यो बडो महत्त्वपूर्ण छ, सुन्नुहोस्। नारायण मुनिले यो कुरा नारदजीलाई सुनाउनु भएको छ। मेधावी ऋषिकी छोरीलाई दुःख दूर गर्नको लागि कृपालु दुर्वासा मुनिले जो कुरा भन्नुभयो त्यो सुन्नुहोस्। दुर्वासाले भन्नुभयो, हे कन्या, हे सुन्दरी कुमारी, गुप्तभन्दा पनि अत्यन्त गुप्त उपाय म तिमीलाई भन्दछु जसले तिम्रो अति सजिलो साथमा, अति सरलताका साथमा तिम्रो यो समस्यालाई समाधान गर्छ। म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमै म तिमीलाई भन्दैछु। हे सुभगे, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। भन्नाले त्यतिखेर आउँदै गरेको पुरुषोत्तम महिना जब आउनेछ त्यस महिनाभरि नै नुहाएर तिमीले पापबाट स्नान मात्रै गर्नाले पनि पापबाट छुट्दछौ। कार्तिक आदि गरिएका 12 महिनाहरूमा पनि त्यो पुण्य छ, तर त्योभन्दा पनि अधिक पुण्य दिनेवाला पुरुषोत्तमको महिना छ। त्योभन्दा श्रेष्ठ अर्को कुनै महिना छैन। पुरुषोत्तम महिनाको 16औं कलाको एक भाग पनि छैनन् अरू व्रतको। त्यो हुनाले 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ, सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा स्नान गर्नाले जो फल मिल्दछ हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जतिसुकैको पनि तीर्थमा एकैपल्ट पनि राम्रोसँग स्नान गर्नाले त्यो फललाई तिमीले प्राप्त गर्न सक्दछौ। मैले हिजो पनि अगाडि पनि यो कुराहरू हजुरहरूलाई निवेदन गरिरहेको छु कि पुरुषोत्तम महिनामा कुनै एउटा तीर्थमा गएर अवश्य स्नान गर्नुहोला सज्जनहरूले, जसले यो प्रसङ्गलाई सुन्दै हुनुहुन्छ, किनभने त्यो सौभाग्यलाई हामीले पुरुषोत्तममा कुनै तीर्थ, देवघाट हुन सक्छ, बागमती अब अलि माथि गएर गोकर्णभन्दा माथि गएर स्नान गर्नाले अथवा गोकर्णमै गएर स्नान गर्नाले पवित्र बागमती नदीमा पनि त्यो पवित्र नदीमा स्नान गर्दाखेरिको जुन फल छ, अथवा आफ्ना वरिपरिका जो 12 महिना नसुकिकन बग्दछन् नि जुन नदी, त्यो तीर्थ हुन्छ सज्जनहरू, त्यहाँ स्नान गर्नको फल बडो भव्य छ। त्यो हेर, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो, जसलाई पुरुषोत्तम भगवानले सम्झाउने पुरुषोत्तम नाम नै पनि रहेको छ। यो पुरुषोत्तमको सेवा गर, निश्चय पनि तिम्रो सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछ। पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरेर प्रसन्नतापूर्वक म पनि सेवा गर्दछु, अरूले पनि सेवा गर्नुहुन्छ। हे कन्या, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत पार्नको लागि जब प्रयास गरेको थिएँ, त्यो बेलामा सुदर्शन चक्रले मलाई लखटेको थियो। मैले कहीँ गएर पनि शरण पाइनँ, तर पुरुषोत्तम महिनाका व्रतका प्रभावले सुदर्शनले पनि मलाई छोडेका छन्। र हे बालिका, तिनै लोकलाई एकैपटक भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यो चक्रले पनि मलाई क्षमादान गरिदिएको छ। त्यो हुनाले यो जान्ने कुरा छ, पुरुषोत्तमको तिमीले उपवास गर। हे सुभगे, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमको भजन गर, पुरुषोत्तमको व्रत गर। यति कुरा मेधावीकी कन्यालाई दुर्वासा ऋषिले संक्षेपमा भनिदिनु भयो। अब यो कुरा सुनेर त्यही त हो, मान्छेको मति के हुन्छ भने नि जब बिग्रिने मति लाग्दछ नि उपदेश पनि मान्छेलाई अति अप्रिय लाग्न थाल्छ के। तो यहाँ बालिकाले अब के भन्छन्, हे ब्राह्मण, हे मुनि, तपाईले जो कुरा यो अहिले भन्नुभयो नि यो कुरा मलाई पटक्कै मन परेन। हेर्नुहोस्, हजुरले के कुरा भन्नुभएको, यो कार्तिक महिनालाई हजुर सानो भन्नुहुन्छ, वैशाख महिनालाई हजुर सानो भन्नुहुन्छ, अनि यो कसरी सम्भव छ? सेवा व्रत गरिएको वैशाख महिनाले के कुरा दिन सक्दैन भन्नुहोस् त? फेरि पुरुषोत्तमको महिना सदाशिवले दिन नसक्ने कुरा के छ भनेर यहाँ कुरा निक्लिन्छ क्या। अब हुन्छ नि भेद दृष्टि भएपछि कुन भगवान ठुलो कुन भगवान सानो भन्ने द्वन्द्वले त हामी यसै पनि व्यथित नै छौँ। तो सदाशिवले दिन नसक्ने कुरा के छ? भगवान सूर्यले दिन नसक्ने कुरा केही छ र? अनि जगदम्बिका देवीले के कुरा पूरा गर्न सक्नुहुन्न? गणेशजीले के चाहेको वर दिन सक्नुहुन्न? व्यतिपात आदि योगहरूमा र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर पुरुषोत्तम मासको, जसलाई मलमास भनिएको छ, त्यो मलमासको व्रत गर भनेर भन्नुहुन्छ हजुरले। मलाई त यो कुरा पटक्कै मन परेन, किनभने अब चलन त्यही नै हो, मलमासमा केही गर्नु हुँदैन भनेर भन्ने। हेर्नुहोस्, काम्य कर्म गर्ने होइन, तर निष्काम कर्म भगवानका प्रसन्नताका लागि गरिएको कर्मद्वारा हाम्रा सम्पूर्ण मनोकामना फेरि पूरा पनि हुन सक्दछन्। तो यो सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईले कसरी श्रेष्ठ बताउनु भयो? कन्या भन्दछिन्। त्यस्तै गरेर दिनरात श्री हरिलाई नै चिन्तन गरिरहने म त जानकीका पति रामदेखि अथवा पार्वतीका पति शङ्करदेखि बाहेक अरू कसैलाई पनि शक्तिशाली देख्दिनँ। ठिकै कुरा हो हुन त, रामजी शङ्करजीले दिन नसक्ने कुरा के छ? यहाँ एउटा कुरा समस्या छ है सज्जनहरू, हेर्नुहोस्, यति कुरा भनिरहँदा नि हामी के विचार गर्छौँ भने मेरो इष्टको उपासना नै सर्वोपरि हो भनेर मान्नु एउटा कुरा हो, तर अरूको इष्ट कामै नलाग्ने भनेर यदि हाम्रो मुखबाट कसैका लागि निन्दापरक कुरा आयो भने फेरि आफ्नो इष्टको गरिएको उपासना पनि भङ्ग हुन्छ। त्यो हुनाले कसैका पनि निन्दा आफ्नो स्वीकार गर्नु एउटा पाटो हो, तर कसैको निन्दा गर्नु त्यसले फेरि हाम्रो गरिरहेको धर्मलाई पनि नष्ट गर्न सक्दछ। त्यसरी के अरे दुर्वासा ऋषिको सरासर अनादर गरिदिनु भयो, अनादर गरिदिन् ती वचनको अनादर गरिदिन् ती मेधावीकी छोरीले। अब उल्टै भन्दा चाहिँ कसरी तपाईँ यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? त यो सुनेर दुर्वासा ऋषिलाई क्रोध त आयो, किनभने सामान्यभन्दा सामान्य कुरामा क्रोधी हुने ऋषिको स्वभाव नै हो। भयङ्कर डरलाग्दो हुनुभयो। तथापि मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, यसको बुद्धि छैन भनेर जानेर श्राप दिनु भएन। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानु नसक्नेको छ, यो थोरै बुद्धि भएकी संसारका यी नानीले, यिनी संसारमा बसेकी यी नानीले अथवा कोही पनि विद्वानले त जान्दैनन् भने यिनको के कुरा भएर? बुबा आमा नभएकी दुःखी दुःख रूपमा पिल्सिएकी यिनलाई मैले के श्राप दिनु अझै पनि? तो अति विह्वल बालिकालाई के भन्नुहुन्छ दुर्वासा ऋषि? अरे बच्ची, मित्रका छोरी भएकी उनीहरूले म तिमी प्रति क्रोधी छैन, क्रोध गर्दिन, तर तिमी भाग्यहीन हौ, तिम्रो मनमा जे इच्छा छ त्यो गर, अब म तिमीलाई केही भन्दा पनि भन्दिनँ। किनभने जहाँ उपदेश गर्नाले, जहाँ सम्झाउनाले सम्झाएको व्यक्तिले तपाईँको उपदेशलाई स्वीकार्दैन, ग्रहण गर्दैन, तपाईँको वचनलाई महत्त्व दिँदैन भनेदेखि त्यहाँ गएर उपदेश गर्नु, सम्झाउनु, यसले मैले भनेको कुरा मानिदिए हुन्थ्यो भन्नु बेकार हो। त्यहाँ गएर सम्झाउनु बेकार, आफ्नो बोलीलाई कसैले पनि त्यो निरर्थक नबनाउनुहोस्, प्रयोगै नगर्नुहोस्, यस्तो शास्त्रकारहरू भन्नुहुन्छ। त्यो हुनाले म अब भन्दिनँ, तर हे बालिके, हे बच्ची, एउटा कुरा सुन, अब तिम्रो केही भविष्यमा बताउँछु। तिमीले पुरुषोत्तमको ठिक छ व्रत गर्दिन थियो एउटा कुरा, तर अनादर गर्नु हुँदैन थियो। तिमीले अनादर गर्यौ, त्यसको फल तिमीलाई यो जन्ममा होस् या अर्को जन्ममा होस् अवश्य पनि मिल्नेछ। अब म नरनारायण मुनिको आश्रममा जान्छु। हे बच्ची, तिम्रो पिता मेरा मित्र थिए, यसै कारण तिमीलाई मैले श्राप पनि दिनँ। तिमी यतिखेर बालकै हुनाले बालक स्वभावका कारण आफ्नो शुभ अशुभ, हित अहित जान्दिनौ। अशुभ होस् अथवा शुभ होस्, हुने कुरालाई कसरी टार्न सकिन्छ र? हुने कुरा त नभई छोड्दैन, मेरो समय बेकार नबितोस्, लौ त म जान्छु भनेर दुर्वासा ऋषि यही चिन्तनका साथ तिम्रो कल्याण होस् भनेर अगाडि जानुभयो। अब श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ, यति भनेर क्रोधी दुर्वासा ऋषि हिँडिहाल्नुभयो। दुर्वासा ऋषि हिँड्ने बित्तिकै ती कन्यालाई पनि कुनै विलाप थिएन, अलि निन्याउरी चाहिँ भइन् र धेरै बेरसम्म विचार गरेर अब के निर्णयमा पुगिन् भने म पार्वतीका पति भगवान शङ्करको उपासना गर्छु। हो, एकदम राम्रो कुरा हो, शङ्करजीको उपासना सर्वोपरि उपासना हो। हेर्नुहोस्, सनातन धर्मीका लागि पाञ्चायन देवताको उपासना एकदमै उत्कृष्ट हो, त्यसमा पनि हरिहरको उपासनालाई सर्वोपरि नै मानिएको छ। तो अब हे राजन, ती मेधावी ऋषिकी छोरीले यस्तो निश्चय गरिन् और शङ्करजीको कठोर तपस्या गर्न लागिन्। अब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छोडेर, त्यसैगरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर, शक्तिशाली दुर्वासा मुनिको वचनको निन्दा पनि गरेर शङ्करजीको उपासना गर्नतिर लागिन्। शङ्करजीको उपासना गर्नु ठिक थियो, तर भगवान विष्णुको अनादर, पुरुषोत्तमको अनादर गर्नेतिर उहाँको चिन्तन बन्न पुग्यो। यसै कारणले गएर अब तिनले पाउनुपर्ने फलको चिन्तन त हामी अगाडि गर्ने नै छौँ। तो यसरी आराधनामा, शङ्करजीको आराधनामा लागेकी छिन् भन्ने सम्बन्धको प्रसङ्गलाई यो दशौं अध्यायमा वर्णन गरिएको छ। सज्जनहरू, हाम्रो समय निर्धारित पुरा पनि भएको छ। यसै कारण छोटो रूपमा सत्सङ्गका कणहरूलाई हामीहरूले प्राप्त गर्ने यो सौभाग्य हाम्रो हो। यसलाई निरन्तरता हामी दिँदै जानेछौँ। पुरुषोत्तम महिनाको अवधिभरि हामी कथा प्रसङ्गलाई सुन्ने नै छौँ। हवस् त, आजको लागि नारायण कृष्णार्पणमस्तु।
नारायण श्रीमन्नारायण।